Look at this. No. Literally no. अनि मेरो इनड्राइभै आएन क्या। हेरेको म यहाँ हुन्छु एक्लै, कहिले तल कहिले माथि कहिले यता उता सार्दिन्छन् क्या।
यो त तिमीहरूको समस्या हो त, के भएको र यो?
कोको, मेरो कोकोलाई म दिन्छु नि।
0.4 किलोमिटर देखेर चाहिँ ब्यागी जस्तो।
के म त एकछिन आएको फर्स्ट टाइम बेब्रोमा सेम छ।
के गर्छ?
म त हिँडिरहेको जस्तो सोचेको त।
सोच्ने होइन भनेपछि सिधै सब छिरिने।
Hello guys, welcome to my new vlog. म चाहिँ आज गाइस 5 बजे उठेर रेडी भएर केही दिनबाट कलेज चाहिँ आएको थिएन, किनकि मेरो घरमै केही पढ्नु थियो, तर अब त्यस्तै भयो घरकोवाला, त्यसरी म फेरि कलेज आएँ। Look at this. No. Literally no. बेबीले मलाई छोडेर, किनकि आज सन्डे अब छुट्टी, अनि मेरो इनड्राइभै आएन क्या। हेरेको बिजी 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 भयो, अनि त्यसैले बेबीलाई उठाएर अब मलाई छोडिदिनु, इनड्राइभ आएन भनेर, अनि म आएँ गाइस। थाहा थियो मलाई यस्तो कोही पनि छैन अहिले भनेर, किनकि 10देखि सुरु हो, 15देखि बल्ल सर आउँछ, भर्खर भयो 5। अनि को आउँछ 6:05मा कलेज? 20तिर पो आउँछन् होइन त गाइस? अहिले आउँछ त कोही? त्यसैले म यहाँ गफ हानेर बसिरहेको, केही पनि छैन नि त, त्यसैले म चाहिँ यो फर्स्ट बेन्च जानुपर्छ गाइस, किनकि त्यहाँ कोही बस्दैन, सर बिहा हुन्छ त्यसैले। अनि एक्लै हो गाइस, किनकि मेरो साथीहरू आउँदैनन्, जोसँग म बोल्छु तिनीहरू आउँदैनन्, अनि म यहाँ हुन्छु एक्लै। त्यो कारणले गर्दा कहिले कहिले उठे पनि कलेज आउनै मन लाग्दैन, किनकि एक्लै बस्नुपर्छ, कोहीसँग बोल्दिनँ कि म फेरि। दुई तिनजनासँग बोल्थेँ, आउँदैनन् तिनीहरू, के भनौँ अब। मलाई सरले यहीँ 22 रुम भन्नुभएको थियो हाम्रो, किनकि कहिले तल कहिले माथि कहिले यता उता सार्दिन्छन् क्या। अस्ति म आउँदा चाहिँ तल थियो, अनि आज सोधेँ हेरेको तल बन्द छ। अनि के भयो भन्नु सरले, अनि सर हाम्रो क्लास खै भने त माथि 22 रे। त्यसैले म यहाँ आएको, कोही आउँदैन नि त, 20 हुन लागिसक्यो भने यति वर्षमा सर पनि आउने बेला भएको। रोशनी फसी जस्तो छ आज, फेरि सोध्छु म अब गएर सोध्छु ल गाइस। सर हाम्रो क्लास यहीँ 22 भन्नुभएको होइन?
तल आऊ न।
अहिलेसम्म त्यही त आउँदै कोही आउन के क्लास हुन्छ आजबाट? कोही पनि आएन, फेरि 20 भइसक्यो।
फर्स्ट पिरियड हुँदैन नि त, 7 बजीबाट हुन्छ होइन?
ए हो र, नभन्नु न, छि म त फसेँ। म रोइदिने अब कहाँ चल्ल। गाइस के अरे हाम्रो क्लास छैन अरे, तर हुनसक्छ अरे रिभिजन। खुस्क्यो दिमाग। अब मैले लागिरहेको थियो क्या, अनि म बेबीलाई रोकौँ जस्तो लागिरहेको थियो, तर मलाई किन रोक्नु भयो सरले फेरि थाहा गाइस, हाम्रो आजदेखि रिभिजन हुने कुरा छ अरे, किनकि सरले यति बेला अस्ति पनि हाम्रो रिभिजन हुन्थ्यो क्या, अहिले पनि चलिरह होला रिभिजनै भनेर म आएको क्या, इम्पोर्टेन्ट क्वेसन पढाउँछ भनेर। इम्पोर्टेन्ट क्वेसन त के पढाउँछ हाम्रो टियुको, अरूको कलेज जस्तो यो इम्पोर्टेन्ट छ पढ भनेर सिकाइदिने भए गाइस हामी पनि एकदम राम्रो मार्क्स ल्याएर पास हुन्थ्यो मलाई होइन, तर त्यस्तो छैन हाम्रोमा, सबै पढाइदिन्छ, यहाँबाट आउँछ पढ। थाकेँ नि त म, फा हुन्छ जस्तो लागिरहेको थियो मलाई, फा नै भयो गाइस। गाइस मैले नङ हालेको किनकि अब हाम्रो नारीको महान चाड तिज आउँदैछ, त्यसैले नङ हालेको, नङ हालेको। अञ्जलीहरूको त इक्जाम हुँदैछ, अब त्यसको सकेपछि हामी दर खाने हो नि त सुरु, त्यसैले मैले नङ हाल्न सुरु। हाम्रो आन्टी अहिले खाने भन्नुभएको थियो, अनि त्यसैले नि हालेको, खै अहिले त सुरसारै छैन, खानु जस्तो लागेन।
म बस्नु कि जानु? बेबीलाई कल गर्छु ल गाइज एकचोटि, साथीसँग हुनुहुन्छ कि। यो बाहेक मसँग अरू उपाय केही थिएन, मैले बेबीलाई कल गरेर बोलाएँ, किनकि बेबी यहाँ साथीकोमा हुनुहुन्छ कि, भर्खर त छोड्नु भएको थियो नि त मलाई। अब अनिस दाइ सुत्ने बेला भयो, अनि त्यहाँ भेट्न जानुहुन्छ, त्यसैले मलाई थाहा थियो यहीँ हुनुहुन्छ भनेर मैले कल गरेर बोलाएँ। गाइज एउटा कुरा भनौँ, मेरो मम्मीले जति बेला पनि किन गर्दै भिडियो बनाउँछिस् भनेर कराउनुहुन्छ। मेरो बानी भइसक्यो कि हेर्नु न, अगाडिबाट यतिमा राम्रो देखिन्छ न, यहाँ हेर्नु न झुन्ड यस्तो यस्तो हप्ता पछाडि त यो बानेको डाम बस्छ, बानिन्छ नि त आजकल त। अनि यो चाहिँ मेरो नेचुरल है गाइज, न मैले आजकल केही नै गरेन, पहिला पनि मेरो यस्तै कपाल थियो क्या, अनि मैले खालि अनि साथीको लैलैमा भन्नाले अब अझले नि स्ट्रेट हान्थेँ, अनि त्यसको धेरै मलाई नि हान्न मन लाग्यो, स्ट्रेट गरेँ 5चोटि 6चोटि, अनि केराटिन गरेँ, कपाल कस्तो बिग्रिरहेको थियो। अहिले त यो मेरो नेचुरल, किनकि मैले कलर लगाएको थिएँ नि त, अन्त चट्टै सबै काटिदिएको थिएँ एकचोटि 9 क्लासमा। अनि त्यसपछि अस्ति भर्खर पनि मैले मम्मीले बिहा गर्नुभन्दा अगाडि खै के गराइदिनु, बोटक्स हो कि के गराइदिनु भएको थियो, अनि त्यो पनि मेरो बढेर कपाल लामो भएको थियो क्या। अनि अस्ति हामी गएर बेब्रो म काटेको नि त मैले यो वाला कट के हो बटरफ्लाई हो कि खै के हो, अनि त्यही भएर नेचुरल कपाल, this is my natural कपाल, कलर पनि नेचुरल, कट यो कर्ली पनि नेचुरल। It's me Roshni Basyal, म नेचुरल केटी हो। यहाँ उस्तो लगाऊ अहिले म नेचुरल, अहिले सनस्क्रिन मात्रै, अरू नथिङ गाइस। मस्कारा हल्का, बिहान बिहान कसलाई मुड हुन्छ र अलिअलि दह्यो आयो, तर मलाई कस्तो रिस उठिरहेको छ क्या। आज छैन क्लास, अब एकछिनमा चाहिँ सरलाई फेरि सोधेर जान्छु जाने बेलामा, अनि नोटिस आउँछ भन्नुभयो, किनकि हाम्रो अब इक्जाम के अरे असोजमा छ नि त, अनि अहिलेदेखि चाहिँ अस्ति हामीले भनेको थिएन कि क्लास भइरहेको थियो हो, मैले साथीलाई सोध्दै पढ्दै अलिअलि गरिरहेको थिएँ, अनि फेरि अलिक छुट्टी भएको रहेछ, सरहरूले यत्तिकै भनेको रहेछ, अनि भन्नाले क्लास नआएकोलाई मात्रै दुःख पाइयो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले, धेरै बोले जस्तो लाग्यो गाइस, पछि भेट्छु ल।
यो त तिमीहरूको समस्या हो त, के भएको र यो? यो त भएन त यस्तो तालले त।
लिएर जाने फेरि। हे भगवान्, कठै मेरो कोकोले थाहा पायो म आएको भनेर। घर पुगेँ गाइस, घरमा कोही पनि छैन। अब भएको छ अहिले। मेरो कोकोले थाहा पायो कराइसक्यो। कोको आएन, छोडेर गयो। ड्राइभर त कहाँ जानुभएको, हामीलाई देखेर पनि चाबी नदिकन गएर किन आएको फेरि? हँ, अनि किन छोडेर जानु? म त छोडेर जानु बस्छु कि बस्छु। ड्राइभर त देखेपछि त चाबी ला भने चाबी दिनु पर्दैन हामीलाई, हाँस्दै जाने कि अझै गइहाल्छ नि, केही खान गयो होला नि घरमा बाबाहरू हुनुहुन्न। अनि कोको ओए, मसँग आउने होइन, मसँग आउने होइन।
ए भिजाइ भिजाएर यहीँ भिजाएर कहीँ न कहीँ चाहिँ भिजाएको
मेरो कोको रोको, कोको रोकस
उता भिजाएको, उता भिजाएर खेलेर आएको हो।
एकैछिन रोक, म तिमीलाई आऊ यहाँ आऊ, मेरो कोकोलाई म दिन्छु नि। रोक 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 रोक, वेट वेट वेट, रोक्यौ तिमी? मेरो कोको रोक्यो हो, किन रोक्यो मेरो कोको? ल लौ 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 लौ, धेरै आएछ नि तिमीलाई त, एक दिनभरिमा दिनु पर्ने, थोरै दिनु पर्ने, थोरै। ल मेरो कोको लौ त, लौ लौ लौ, मेरो कोको रोक्यो। कोको किन रोको र यसरी? अब तिमी त सधैँ यस्तो एक्लै बस्नुपर्छ, रुने हो र? यसरी रुनुहुन्छ? किन रोको मेरो कोको? एक्लै भयो, एक्लै भइगयो। अनि खाना हालिदिएको, खाना खाने पानी खाने होइन र रोएर बस्ने हो? रोएर बस्ने हो? आज मसँग नआउने, आज मसँग नआउने होइन सुरुमा त नक्कली है नक्कली। के भयो मेरो कोकोलाई? कसले थुनिदिएको?
गरिदिन्छ अहिले त्यही हो।
मैले थुन्दैन होइन कोको?
मैले थुनिदिएको बसेको के भगवान्, फेरि छोडेर जानु लाग्यो भनेर बिचरालाई।
ऊ ऊ ऊ
बेबी तल गरिदिनु हुन्छ ल, आफ्नो काम गर्नु।
ऊ त्यसमा मुख राख्यो होइन त्यसले।
राखे जान्छ गए उता जा को यस्तो भयो ल किन गाह्रो भएको रहेछ।
त्यही त अनि। कोको सिट।
मेरो सबै अल्को भयो कि सिटै अल्को भयो कि मसँग गर्छु भनेर होइन माथि समात मलाई।
खै सिट हाल्ने।
यहाँ माथि
अब बसिरहेको बेला कसरी गर्ने हो? हात नआउने
गरम
नि फेरि।
यसले दुख्छ यी खुट्टा बिजाएर।
यसमा तिमीले बसिरहन्छ नि लु। अहिले बस न, अब चाहिँ बस्न।
अलिकति यति नै हुनु
अनि कति चाहियो र तिमीलाई अब?
खुट्टा ए अलिक खुट्टा त सिधा हुनु पऱ्यो नि त।
त्यही त, कति चाहियो त?
खुम्चियो अझ अलिकति माथि लाग्यो कि। ल ल अब गरिदिनु थिएन ल।
यति नै थियो अघिसम्म।
के आउँछ?
बसिरहेको बाटो बसिरहेको।
म बजेन है 7 बजे त आएको मेरो कलेजबाट। मलाई घरमा साइकल चलाएकै याद आयो।
त्यो चाहिँ गरिराख्ने हो कि हप्ता रोकेर गरिहाल्छ त्यहाँ। मेरो केही हुन्छ अनि त्यहाँदेखि।
नुहाउनुपर्छ गर्मी पसिना आइसक्यो मलाई त। धेरै स्पिड नआउन।
कुदाल खेल्दाखेरि कति स्पिडमा कुदिन्छ होइन?
त्यही
मान्छे यो त के हो
त्यही त नि सुरु सुरुमा हुन त अहिले त भइसक्यो।
यस्तो बिस्तारै फर्किरहेको जस्तै। अनिसको अगाडि यसरी खेल्छु म।
म त अहिलेसम्म राखेन ब्याग लड्नु रे कि तिमी साइक्लिङ गर्छस्?
0.4 किलोमिटर देखेर चाहिँ।
के त्यत्रो त्यस्तो पनि आयो। छोड। म कपडा चेन्ज गराउनु पर्ने गर्मी सिकाउनु मलाई अब।
जाउँ न जाउँ।
किन नजाने तातो भयो।
तातो भइहाल्छ नि। जुत्ता चाहिन्छ कि
किन नजाने? आज एक ट्राई गर्ने के हुन्छ?
नङ्गा हुँदैन कि
न यस्तो गर्छु कि
गाह्रो हुन्छ। जुत्ता लिएर आउनु होला नि एउटा त।
ट्राई एकछिन।
हिँड्नलाई मात्रै भने
कतिमा
सानै हुन्छ कि फर्स्ट।
जाऊ डर लाग्यो मैले हेर्ने आउँदैन।
हिँड्ने हो।
यसरी
त्यो ब्यागी त्यस्तो लगाएर कहाँ हुन्छ?
के भयो त? एकछिन आएको फर्स्ट ट्राई।
हुँदैन कि यसरी म सिकाउनु पनि मन लाग्दैन कसैले।
के गर्ने के गर्ने जुत्ता लगाउने
कोही ट्रेनरलाई सोध होइन, लुगा राम्रो लगाउने नि।
कपडा त आजलाई यत्तिकै आएको थियो नि त कलेजबाट अन्त।
रनिङ गर्नलाई म यो किन लगाएर? हो ल बेस्ट ल, ऊ त्यहाँ घर छ, जाऊ गएर चेन्ज गरेर आऊ। तिम्रो कोचले के भन्छ?
होइन, म यत्तिकै आएको थिएँ मलाई त मैले सोचिरहेको थिएँ तर अब हुँदै हाल्यो त।
यहीँ छ अनि अब बरु बरु बाहिरको मान्छेले सोधेर सोध्छ होला।
को को
यो कसरी टाइट हो?
यो
तान्ने खोल्ने कि के हो तान्ने?
तान्ने म बनाइदिन्छु। म कपडा चेन्ज गरेर आउँछु अनि गल्लो गर्न पाउँछु र अहिले पाउँदिनँ अरे। चेन्ज गरेँ अब मन लाग्यो सिकाउन भन्नु छ त यस्तो कपडा
मोजा लाउने होइन, त्यहीको मोजा लगाउने नभए लगाऊ भने।
लगा गर्मीमा लान्न यो त नलगाउनु युज गरेर कपाल मजा आइरह। ट्र्याक पान्ट मैले एउटा टिकटक बनाउनु चाहिँ त्यही सोच बेब्रोमा सेम सोच। ओइ, त्यसलाई त खानै हो कि कहीँ के हो भन्नु।
किन?
ओइ ओइ ओइ, कुकु डरायो।
आ
ल जाऊ, तिमी यही गर्न आएको होइन, जाऊ खेल जाऊ। भयो अब खुस जस्तो लागेको थियो, खोइ सासु देखेको।
कालो लगाउनु।
किन हो कालो?
पर्दा पनि छैन यहाँ, केही छैन।
अन्त देखिन्छ यस हिसाबले छैन।
यो त्यहाँ अगाडि बस्यो
कहिले पनि केही स्पिडै छैन।
सबजना। ओइ कोको।
कोको त जाऊ।
कोको, के गरे? Sit sit sit
राम्रो भयो।
sit. Good. त्यो सपोर्ट लिएर गर्ने होइन कि?
गर्ने हो नि, लड्छु यत्तिकै।
हात पनि चल्नुपर्छ कि।
ए, यो हात केही भएन।
अनि तिम्रो हातै चलेन भन्दा नि कसरी हुन्छ त?
यो त लिसाउनु नि कुदा।
समाएर दौडिँदैन कि तिम्रो उयो।
यस्तो कि को गर्ने?
हो, त्यसै तिमी यस्तो गर्ने होइन, यो यहाँ हेर, यस्तो गर्ने होइन, दौडिराख न, किन के जान्छ र? यस्तो गर्ने होइन, यस्तो गर्ने हो, यस्तो।
गर्ने होइन भनेको कि म यसै गर्नु त लाग्थेको।
यो किन भन्छ,
म सुरुमा फर्स्ट टाइम हो कि आउनु पऱ्यो नि त। अनि
पछाडिको बडीलाई राम्रो हुँदो रहेछ, बाङ्गो हुँदैन।
भयो अब स्पिडै छैन, त्यही पनि त्यस्तो।
यस्तो हुन्छ जस्तो लाग्यो मलाई, यस्तो यस्तो चाहिँ हुन्छ तिम्रो यो यस्तो।
कस्तो यस्तै हो, पछाडि पछाडि
त्यही त, तिमी हिँड्दाखेरि यस्तो हुन्छ नि, होइन? होइन, अनि हात पनि यस्तो हुन्छ कि, त्यो हात पनि सिधा हुन्छ।
गर्ने
नत्र बल खेल्दाखेरि मात्र यस्तो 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 सर्ने होइन कि।
अनि त दुईको
तिम्रो ढाड अलिक बाङ्गो भयो हो, त्यतिमा हुन्छ अलिक सिधा।
भयो।
आउनु भ्लगमा हेरेर देख्छ होला नि।
लड्छ।
लड्दैन।
यस्तो यस्तो भइसक्यो। मेरो पेट चाहिँ घट्छ, मलाई थाहा छ, म गर्दिनँ, किनकि पेटमा बल हुन्छ नि त। यस्तो गऱ्यो भने त बडीको हात गर्दाखेरि त त्यो होइन, त्यो यस्तो जाने हो कि।
के गर्दा नि होइन, होइन? ओइ, के गर्दा? त्यो तिम्रो मिल्दैन कि।
म त हिँडिरहेको जस्तो सोचेको त
सोच्ने होइन नि त तिमीले, त्यसो चाहिँ के हुन्छ?
हिँडेको थिएँ कि।
कोको।
म डान्स सिक्नु गर्न लागेको थिएँ, टिकटकमा गरेको जस्तो।
अनि पुग्यो भनेपछि सिधै स्टप थिचिदिने, सिधै स्टप हान्दा नि हुन्छ कि। ल भयो,
मेरो खुट्टा गयो।